पास्टर बाबुको अधीनमा 3 वर्ष बाइबल कलेज पढेर आइसकेर पनि पास्टर बाबुको अधीनतामा 4 वर्ष बसेँ म, 4 वर्ष त्यो सबमिसनमा 4 वर्ष बसेँ म। अनि 4 वर्ष पास्टर बाबुसित मिलेर सेवकाई गरेँ। तर त्यति बेलासम्म मेरो बोलावट थाहा थिएन। तर थाहा नभए तापनि म निष्क्रिय भइनँ, म प्रचारमा गइबसेँ। पास्टर बाबुको घरमा फेरि पाहुना किसिम किसिमको आउँदो रहेछ, कोही ठुल्ठुलो बेडिङहरू बोकेर आउँदैछ। एक दिन त चारवटा बेडिङ परमानन्द पुलमा छोडिराखेको रहेछ। पास्टर बाबु फेरि मिठो बोलीको, ध्रुव तिमी अलिकति स्मार्ट छौ है, मलाई फुर्काएको नि, अब स्मार्ट छु भनेर म फुर्की गएँ। जाउ त पर, यहाँ सरहरूले चारवटा बेडिङ भुइँमा झारिराखेको छ, लिएर आऊ। यसो हेर्नु गएको त मभन्दा ठुलो बेडिङ रहेछ फेरि, एउटा दुईटा तिनवटा चारवटा गर्दै चारपल्ट ल्याएँ। अनि पास्टर बाबुको घरमा अब पाहुना यति बिघ्न आउने, पास्टर बाबुले आएर मलाई के भन्थ्यो भने, आज चाहिँ पाहुनालाई मिठो खुवाउनु पर्छ त्यो भन्थ्यो। मसला पिस्ने त मै त हो नि फेरि। अब त्यो जिरा पिसिन्थ्यो सजिलै, त्यो धनियाँ अटेरी त्यसलाई चाहिँ कप्टेरो कप्टेरो गर्छ, अनि लोहोरोले कट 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 पारेर पास्टर बाबु आएर लस लस पिस ल भन्थ्यो। ए मुखले लस लस हुँदैन, यस्तो गर्नु पर्यो नि त। मैले पास्टर बाबुको घरमा धेरै काम गरेँ, कसैको लागि पानी उगाइदिएँ कुवाबाट, अनि बाथरुममा पुऱ्याइदिएँ, कसैको मस्किटो नेट लगाइदिएँ राति सुत्न आउनको लागि, अनि बिहान उठेर मस्किटो नेट उठाइदिनु पर्थ्यो, अनि पास्टर न्यामा माइजूलाई सघाउनु पर्थ्यो, र थुप्रै कामहरू गरेँ पास्टर बाबुको घरमा मैले। जे होस्, मेरो बोलावट चाहिँ थाहा थिएन, सेवकाई चाहिँ मैले गरिबसेँ गरिबसेँ गरिबसेँ, घरि पानी उगाउने काम, घरि मस्किटो लगाइदिने काम, घरि बेडिङ बोक्ने काम, घरि बजार जाने काम, घरि ट्याक्सहरू बोकेर प्रचार गर्नु जाने काम, अनि बाइबल पढ्नु त मेरो डेलीकै रुटिन थियो। र गर्दै गर्दै तर मलाई बोलावट चाहिँ थाहा थिएन। त पछिबाट जब 6 घर मण्डली जिम्मेवारी थियो मलाई, बढ्दै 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 गएर 90 घरको हुँदाखेरि चाहिँ परमेश्वर मसँग बोल्नुभयो। परमेश्वर मसँग बोल्नुभयो, केही समयको लागि मात्रै तँलाई मैले मण्डली चलाउनको लागि बोलाएको, अब तेरोमा पास्टरको वरदान छैन र यो 90 घरको मण्डली चाहिँ पास्टरको वरदान भएको र बोलावट भएकोलाई जिम्मेवारी दिएर तँलाई चाहिँ मैले प्रेरितको सेवकाईको लागि बोलाएको भनेर परमेश्वर मसँग स्पष्ट रूपमा एउटा अगमवक्ता ड्यारल बक भन्ने एकजना अगमवक्ता हुनुहुन्थ्यो, उहाँ युएसएबाट आउनुभएको, अनि उहाँबाट अगमबानी आयो, you are not pastor, you have got an apostolic calling भनेर अगमबानी आयो। एसके रङ्बोङ सर, उहाँ पनि अगमवक्ता नै हुन् र उहाँले पनि दर्शन देख्नुभयो मेरो बारेमा। एकजनाले अगमबानी गर्दै थियो, अर्कोले चाहिँ दर्शन देख्दै थियो, अनि दर्शनको इन्टरप्रिटेसन भयो। त्यसपछि म कन्फर्म भएँ, परमेश्वरले मलाई पास्टरको निम्ति बोलाएको होइन रहेछ। केही समय पास्टरको सेवकाई चाहिँ मैले गरेँ, तर परमेश्वरले मलाई अपोस्टल प्रेरितको निम्ति बोलाउनु भएको रहेछ भन्ने कुरा पछिबाट मलाई थाहा भयो, पछिबाट गएर थाहा भयो। त्यति छिटो त याद हुँदैन रहेछ, र पनि सेवकाई चाहिँ गरि नै बस्नुपर्ने रहेछ, बोलावट थाहा भए पनि नभए पनि गरिन। अनि एक दिन क्लियर कट अवस्थामा परमेश्वरले अगमबानी मार्फत, वचन मार्फत, अनुभव मार्फत, स्थिति परिस्थिति मार्फत र रेमा आवाजहरू मार्फत परमेश्वर बोल्नु हुँदो रहेछ। यस कारणले आज हामीले बोलावट सम्बन्धमा यसको पर्पोज हेर्दैछौँ, उद्देश्य हेर्दैछौँ। र मैले तपाईँलाई बताएँ। अनि आज चाहिँ आएर म पास्टरल मिनिस्ट्री गर्दिनँ, किनभने त्यो 90 घरको मण्डली पास्टर बसन्त सुब्बा, जोनाथन राईहरूलाई जिम्मेवारी दिएर म चाहिँ त्यहाँबाट बाहिर निस्केँ। अनि परमेश्वरले जुन काम अराउनु भयो त्यो काम अहिले म गरिराखेको छु। अनि उनीहरूले राम्रो ढङ्गले त्यो मैले तयार गरिरहेको मण्डली उनीहरूले चलाइराखेको छ। तर मलाई परमेश्वरले स्पष्ट आवाज दिनुभएको कारणले मलाई चाहिँ परमेश्वरले अपोस्टलिक कलिङमा बोलाउनु भएको मलाई थाहा भयो। अब यो कुराबाट म तपाईँलाई के बताउँदैछु भने क्लियर कट रहेछ, क्लियर कट रहेछ। प्रेरितले पनि मण्डली चलाउनु चाहिँ सक्दो रहेछ, तर पास्टरल मिनिस्ट्री गरिरहँदाखेरि प्रेरितको अर्कै काम भएको कारणले पास्टरल मिनिस्ट्री पनि गर्दै प्रेरितको सेवकाई गर्नु ढिलो हुने रहेछ। त्यसले गर्दा परमेश्वरले मलाई क्लियर कट प्रेरितको सेवकाई दिनुभयो। अब मैले तपाईँलाई पर्पोज अफ कलिङ बताएँ। अब म अलिकति पर्पोज थाहा भइसकेपछि, उद्देश्य थाहा भइसकेपछि अर्को एउटा डाइरेक्सनको बारेमा परमेश्वरले हामीलाई प्रेरितलाई पनि, अगमवक्तालाई पनि, प्रचारकलाई पनि, पास्टरलाई पनि, बाइबल शिक्षकलाई पनि परमेश्वरले एउटा डाइरेक्सन दिनुहुन्छ, एउटा दिशा दिनुहुन्छ। अनि त्यो दिशाको बारेमा चाहिँ एफिसी 3 अध्यायको 18 पदमा यस्तो लेखेको छ। एफिसी 3 अध्यायको 18 पदमा चारवटा दिशाको नाम लेखेको छ। त्यहाँनिर एउटा चाहिँ गहिराई लेखेको छ, एउटा चाहिँ उचाइ लेखेको छ, एउटा चाहिँ चौडाइ लेखेको छ, एउटा चाहिँ लम्बाइ लेखेको छ। अब परमेश्वरले तपाईँ र मलाई बोलाइसकेपछि, अगुवाई गर्ने वरदान दिइसकेपछि कि त तपाईँ प्रेरित हो, कि त तपाईँ अगमवक्ता हो, कि त तपाईँ प्रचारक हो, कि त तपाईँ पास्टर हो, होइन भने तपाईँ बाइबल शिक्षक हो। एउटा मात्रै हुन्छ कलिङ, एउटा मात्रै हुन्छ। गर्न सक्नुहुन्छ तपाईँले अरू पनि, तर तपाईँको कलिङ एउटा हो। त त्यसले गर्दाखेरि अब तर नेपाली जगतमा यो टिचिङ क्लियर रूपमा नआएको कारणले साला खाला भइराखेको छ। तर साला खाला गर्नु राम्रो होइन, क्लियर कट काम गर्नु राम्रो। परमेश्वरले तपाईँलाई जे कामको लागि बोलाउनु भएको छ त्यही मात्रै गर्नुहोस्, अनि त्यसको हिसाब चाहिँ परमेश्वरलाई दिँदा सजिलो पर्छ। तपाईँ प्रेरित हो भने प्रेरितकै हिसाब दिनुपर्छ, तपाईँ अगमवक्ता हो भने अगमवक्ताकै हिसाब दिनुपर्छ, तपाईँ प्रचारक हो भने प्रचारककै हिसाब दिनुपर्छ, तपाईँ पास्टर हो भने पास्टरकै हिसाब दिनुपर्छ, तपाईँ बाइबल टिचर हो भने बाइबल टिचरकै हिसाब दिनुपर्छ। तपाईँ कुन चाहिँ हो? अब यसमा कन्फ्युज नहुनुहोस्, गर्दै चाहिँ जानुहोस्, गर्दै चाहिँ जानुहोस्। एक दिन परमेश्वर तपाईँलाई भन्नुहुनेछ, तिमीबाट चाहिँ म यो आशा गर्छु र तिमीलाई मैले यो कलिङ दिएँ, यो बोलावट दिएँ भनेर परमेश्वरले बताउनुहुन्छ। ओके, यहाँ कुरा चाहिँ के हो भने गहिराईमा लानको लागि, मण्डलीलाई गहिराईमा लानको लागि परमेश्वरले बाइबल टिचरको वरदान दिनुहुँदो रहेछ मण्डलीलाई गहिराईमा लानको लागि। अब पास्टरले पनि वचन त दिन्छ, तर मण्डलीलाई एउटा बिउलाई भुइँमा रोप्नको लागि राम्रो खेताला चाहिन्छ। जोइ तोइले रोप्नु जान्दैन, राम्रो खेतालाले रोप्नु जान्दछ भनेको जस्तै बाइबल टिचरको एउटा वरदान हुन्छ। अनि त्यो वरदान भएकोले बिउलाई अर्थात् विश्वासी बिउलाई गहिराईमा लान्छ। मैले अध्ययन गरे अनुसार चाहिँ एउटा बाइबल टिचरले मात्रै बिउलाई चाहिँ गहिराईमा लान्छ भनेपछि त्यो गहिराईमा लानुको अर्थ 30 गुणा, 60 गुणा, 100 गुणा फलाउनको लागि हो। जमिनमा बिउ रोप्नुको अर्थ रोप्यो सक्यो होइन, आशा गर्नुपर्छ त्यो बिउले 30 गुणा, 60 गुणा, 100 गुणा ल्याउनु पर्छ। त त्यसो भने रोप्ने मान्छे एक्सपर्ट हुनु पर्यो, रोप्ने मान्छे एक्सपर्ट हुनु पर्यो। अनि त्यो एक्सपर्ट भनेको बाइबलको भाषामा बाइबल शिक्षक नै हो। बाइबलको भाषामा एफिसी 4:11 को आधारमा बाइबल शिक्षक हो। अब कुरा चाहिँ के हो भने बाइबल शिक्षकले गहिराईमा लाँदो रहेछ। म सर्टकट भाषा बताउँदैछु है, सर्टकट भाषा बताउँदैछु। अनि बाइबल टिचरले गहिराईमा लान्छ भने परमेश्वरको योजना अनुसार चाहिँ बाइबल टिचर चाहिँ कस्तो मान्छे हुन्छ त भन्दाखेरि म अहिले जम्मै पद खोल्न भ्याउँदैन, पद खोल्न भ्याउँदैन। बाइबल टिचरले विश्वासीलाई सुन्दर, स्वादिलो, सुगन्धमय बनाउनको लागि, मरियम जस्तो बनाउन, लाजरस जस्तो र मार्था त जसले पनि बनाइहाल्छ, तर मरियम जस्तो विश्वासी बनाउनको लागि परमेश्वरको वचनले भरिनुपर्छ। त परमेश्वरको वचन भर्ने काम चाहिँ बाइबल टिचरकै रहेछ। त त्यसो हुँदाखेरि अब मण्डलीभित्र बाइबल टिचर छ भने राम्रो कुरा हो। अनि त्यो बाइबल टिचर चाहिँ कस्तो हुन्छ भन्दाखेरि बाइबलमा एज्रा भन्ने एउटा पुस्तक छ, 7 अध्यायको 10 पदमा एउटा शब्द आएको छ। त्यहाँ एज्रा 7 अध्यायको 10 पदमा एउटा शब्द आएको छ। एज्राले भन्छ, मैले चाहिँ व्यवस्था अध्ययन गर्न र सिकाउनमा मैले मन लगाएको छु। अनि एज्रा बाइबल टिचर हो। एज्रा जस्तो मान्छे चाहिँ मण्डलीमा जन्म्यो भने त्यो मान्छे बाइबल टिचर हो। अनि उसको जिम्मेवारी नै टिचिङ हो, उसको जिम्मेवारी नै शिक्षा हो। अनि उसले मरिमेटेर शिक्षा दिनुपर्छ, मरिमेटेर शिक्षा। अनि परमेश्वरले उहाँ परमेश्वरको घरमा जाँदा बाइबल टिचरबाट परमेश्वरले बाइबल टिचरलाई तैँले कति आत्माहरू ल्याइस् भन्नुभन्दा पनि बढी परमेश्वरले सोध्नुहुन्छ बाइबल टिचरलाई, तैँले मण्डलीलाई कति गहिरो शिक्षा दिइस्, त्यो चाहिँ सोध्नुहुन्छ। त त्यसले गर्दा गेट रेडी, बाइबल टिचरहरू गेट रेडी, परमेश्वरको प्रश्न सुन्नको लागि गेट रेडी। अब भनेपछि कति क्लियर हुनुपर्छ सेवकाईमा, कति क्लियर हुनुपर्छ। जुनसुकै सेवकाई गर्दा हुँदैन रहेछ, बाइबल टिचरले टिचिङै गर्नुपर्छ। उसलाई परमेश्वर त्यही कामको लागि गहिराइमा पुर्याउनको लागि बोलाउनु भएको। तर मण्डली चाहिँ चारवटा दिशामा गएको हुनुपर्छ। सबले यसो गर्दै भन्नुहोस् त, मण्डली कतिवटा दिशामा गएको हुनुपर्छ? चारवटा दिशामा गएको हुनुपर्छ है मण्डली। नम्बर 1 गहिराइमा लानुपर्छ, नम्बर 2 उचाइमा लानुपर्छ, नम्बर 3 चौडाइमा लानुपर्छ, नम्बर 4 लम्बाइमा लानुपर्छ। अब गहिराइमा बाइबल टिचरले लान्छ भने उचाइमा कसले लान्छ भन्ने आयो। त उचाइ भनेको, गहिराइ भनेको स्वभाव हो, उचाइ भनेको शक्ति हो। फेरि मण्डली ईश्वरीय स्वभावले मात्रै भरिनु हुँदैन, मण्डली शक्तिपूर्ण पनि हुनुपर्छ, मण्डली शक्तिपूर्ण हुनुपर्छ। अब शक्तिको बाटोमा लानको लागि परमेश्वरले मण्डलीभित्र एफिसी 4:11 आधारमा अगमवक्ताको वरदान दिएर पठाउनु भयो। फेरि अगमवक्ताको वरदान दिएर, आज म लामो व्याख्या गर्न भ्याउँदैन, अगमवक्तालाई पठाउनु भयो। अब मण्डलीले अगमवक्तालाई स्वीकार गर्नुपर्छ। फेरि अगमवक्तालाई स्वीकार गर्यो भने मण्डली शक्तिको बाटोतिर जान्छ, मण्डली शक्तिको बाटोतिर जान्छ। अनि अब चौडाइको कुरा गरौँ। मण्डली ईश्वरीय स्वभावले भरिएर मात्रै हुँदैन, मण्डली ईश्वरीय शक्तिले भरिएर मात्रै हुँदैन, मण्डलीमा एकाअर्कासितको गहिरो सम्बन्ध जोडिनुपर्छ, गहिरो सम्बन्ध। र यो सम्बन्ध सङ्गतिबाट सुरु हुन्छ। यो कसले गर्छ भन्दा यो पास्टरको वरदानले मात्रै गर्नु सक्छ, अगमवक्ताले गर्नु सक्दैन। यो मण्डलीको सम्बन्ध जोडिदिने काम पास्टरको हो। पास्टरकोमा एउटा वरदान हुन्छ, अनि त्यो वरदानको कारणले जस्तो सुकै मान्छे धनीलाई पनि गरिबसँग जोड्न सक्छ पास्टरले, पढेको मान्छेलाई पनि अनपढसँग जोड्न सक्छ पास्टरले, रङकै हिसाबले हेर्नु भने पहेँलोलाई सेतोसँग जोड्न सक्छ पास्टरले, अल्गोलाई 4 फुट 8 इन्चीसँग जोड्न सक्छ पास्टरले। यो सम्बन्धको कुरा हो, यो सङ्गतिको कुरा हो। तर अब मण्डली चाहिँ गहिराई, उचाइ, चौडाइमा मात्रै गएर हुँदैन, मण्डली लम्बाइमा पनि जानुपर्छ, मण्डली लम्बाइमा पनि जानुपर्छ, मण्डलीलाई लम्बाइमा पनि लानुपर्छ। जबसम्म मण्डली लम्बाइमा जाँदैन, जबसम्म मण्डलीलाई लम्बाइमा लगिँदैन, तबसम्म त्यो मण्डली कम्प्लिट मण्डली होइन, त्यो मण्डली कम्प्लिट मण्डली होइन। त त्यसमा मण्डली लम्बाइमा लानको लागि दुईटा वरदान चाहिन्छ। लम्बाइमा लाने दुईटा वरदान छ। अनि लम्बाइमा लाने दुईटा वरदान कुन चाहिँ भन्दा एउटा चाहिँ प्रेरितको वरदान, अर्को चाहिँ प्रचारकको वरदान। यो दुईटा वरदानले मात्रै मण्डलीलाई लम्बाइमा लानु सक्छ। प्रेरित 1:8 आधारमा यरूशलेम, यहूदिया, सामरिया, पृथ्वीको अन्तिम किनारसम्म को अनुभव प्रेरित र प्रचारकले मात्रै भन्नु सक्छ। भनेपछि यो त लम्बाइको कुरा भयो, यो त पास्टरले गर्नु सक्ने कुरा भएन, यो त बाइबल टिचरले गर्न सक्ने कुरा भएन, यो त अगमवक्ताले गर्न सक्ने कुरा भएन, यो त लम्बाइको कुरा भयो। यसकारणले लम्बाइ भनेको चाहिँ नि तपाईँ बसेको ठाउँ यरूशलेमदेखि यहूदिया, यहूदियादेखि सामरिया, सामरियादेखि पृथ्वीको अन्त्य। यो मिसनको भाषा बोल्दैछु, अब छोटो अवधिमा व्याख्या हुन सक्दैन। र यो बारेमा कुरा बुझ्नको लागि तपाईँले मेरो युट्युब च्यानलमा बोलेको परिपक्वता भन्ने एउटा टपिकमा बोलेको छु, यो तपाईँले कम्प्लिट सुन्नुहोस्। आज म जम्मै बताउन भ्याउँदैन। यो चाहिँ भयो परमेश्वरले तपाईँ र मलाई दिनुभएको उद्देश्य। उद्देश्य र उद्देश्यमा गहिराई, उचाइ, चौडाइ र लम्बाइ भयो। र अब यो उद्देश्यको साथसाथमा परमेश्वरले हामीलाई एउटा डिजाइन पनि दिनुहुन्छ, एउटा डिजाइन दिनुहुन्छ। मण्डली बनाउँदाको एउटा डिजाइन छ परमेश्वरको, जताभावी मण्डली हुँदैन, एउटा डिजाइन छ। र त्यो डिजाइनको बारेमा मसँग तपाईँले अन्तिम एउटा पद खोल्न सक्नुहुन्छ। पहिलो तिमोथी 3 अध्यायको 15 पदमा मण्डली कस्तो बनाउनु भन्दा त्यहाँ लेखेको छ। पहिलो तिमोथी 3 अध्यायको 15 पदमा यस्तो लेखेको छ, तर यदि म ज्यादै ढिलाएँ भने परमेश्वरको घर, जो जीवित परमेश्वरको मण्डली, सत्यको खाँबा र जग हो, त्यहाँ कसरी चल्नु पर्दछ सो तिमीले जानिराख। अब यहाँ मैले एउटा शब्द भेटाएँ पहिलो तिमोथी 3:15 मा। त्यो शब्द चाहिँ हो, इङ्ग्लिसमा हाउस लेखेको छ अनि नेपाली बाइबलमा घर लेखेको छ। अब परमेश्वरले हामी सेवकहरूलाई जब परमेश्वरको मण्डली बनाउनको लागि बोलाउनु भयो, अनि मण्डली बनाउँदा पहिलो तिमोथी 3:15 डिजाइनमै बनाउनु पर्छ। त्योभन्दा अर्को डिजाइन बनाउँदा परमेश्वरले स्वीकार गर्नुहुन्न। परमेश्वरको वचनको डिजाइन अनुसारै मण्डली बनाउनु पर्छ। त्यो डिजाइनदेखि बाहिरको परमेश्वरले स्वीकार गर्नुहुन्न। अब परमेश्वरले स्वीकार गर्ने योग्यको मण्डली बनाउनु पर्दा घर जस्तो बनाउनु पर्छ। सबले यसो गर्दै भन्नुहोस् त, एक्सनमा घर जस्तो बनाउनु पर्छ। घर चाहिँ धुरीबाट थाल्दैन नि, फेरि घर चाहिँ धुरीबाट थाल्दैन, घर चाहिँ जगबाट थाल्छ। त्यो त लाठीले पनि जान्दछ घर चाहिँ जगबाट थाल्छ भनेर, त्यो त लठेप्रीले पनि जान्दछ घर चाहिँ जगबाट थाल्छ भनेर। त अब यदि घर चाहिँ जगबाट थाल्छ भने बाइबलमा इफिसी 2:20 पदमा पढ्नुपर्छ तपाईँ र मैले। जग चाहिँ के हो फेरि? इफिसी 2:20 पदमा जगको बारेमा लेख्छ बाइबलमा। म आज बाइबल पढेर तपाईँलाई सुनाउँदैछु। इफिसी 2:20 पदमा यसरी लेख्छ, प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालिकन ख्रीष्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गो बनिनु भएको छ। यहाँ अरू वरदानको कुरा गरेको छैन, यहाँ अरू वरदानको कुरा गरेको छैन। जग बनाउँदाखेरि एउटा घर बनाउनु पर्छ अरे, तर घर बनाउँदा पहिले जग बनाउनु पर्छ, तर जगमा चाहिँ प्रेरित र अगमवक्ताको जग हाल्नुपर्छ अरे। बाइबलले भन्दैछ, मैले भनेको होइन, बाइबलले भन्दैछ। यसले गर्दा तपाईँ र म बाइबल अनुसारको मण्डली बनाउने हो भने यही अनुसार जानु पर्यो। होइन, बाइबल अनुसारको मण्डली चाहिँदैन, मेरो आफ्नो टाइपले बनाउँछु भन्यो भने एक दिन परमेश्वरको घरमा गएर झापट खाँदाखेरि थाहा हुन्छ। परमेश्वरको हातकेला पनि हत्केला चिलाइराखेको छ, कुन कुनले पृथ्वीमा काम बिगारिराखेको छ कि प्रभुको घरमा जाँदा गाला चाहिँ सुमसुमाउँदै जानुपर्छ। परमेश्वरले भन्नुहुन्छ, तँलाई मैले घर बनाउनु भनेको थिएँ, क्लब बनाइस्। तँलाई मैले मण्डली बनाउनु भनेको थिएँ, क्लब बनाइस्। यसकारण हामी क्लब बनाउने छैनौँ, हामी मण्डली बनाउने छौँ। हालेलुया। सबले यसो गर्दै भन्नुहुन्छ, हालेलुया, हालेलुया। तपाईँ र मैले क्लब बनाउनु हुँदैन, क्लब बनाउनु हुँदैन, मण्डली बनाउनु पर्छ। तर मण्डली चाहिँ घर जस्तो हुनुपर्छ अरे। त घर चाहिँ धुरीबाट थाल्दैन अरे, घर चाहिँ जगबाट थाल्छ अरे। अब जगबाट थाल्ने हो भने जगमा चाहिँ अरू वरदान काम लाग्दैन, जगमा चाहिँ प्रेरित र अगमवक्ताको वरदान मात्रै काम लाग्छ। अब प्रेरित र अगमवक्ताको वरदान काम लाग्छ भने प्रभुको दास पावललाई गएर सोध्नुपर्छ, हेलो पावल, तपाईँले दमस्कसको बाटोमा प्रभु येशूलाई पाउनु हुँदाखेरि, पाइसक्नु भएपछि तपाईँ बिस्तारो यरूशलेमको मण्डलीमा पनि तपाईँ परिचित हुनुभयो। अनि अन्तमा गएर तपाईँको जीवनमा परिपक्वता चाहिँ एन्टिओकको मण्डलीमा आयो, एन्टिओकको मण्डलीमा आयो। अनि एन्टिओकको मण्डलीमा तपाईँ रहँदा बस्दा मान्छेले होइन, पवित्र आत्मा आफैले तपाईँलाई प्रेरितको सेवकाईमा बोलाउनु भएको छ। 13 अध्यायमा यो कुरा लेखेको छ, आज पढ्न भ्याउँदैन। 13 अध्यायको 1, 2, 3 मा तपाईँले पढ्नुभयो भने पावललाई परमेश्वरले पास्टर हुनको लागि बोलाउनु भएन, पावललाई परमेश्वरले प्रेरित हुनको लागि बोलाउनु भयो। र त्यसले गर्दा एन्टिओकको मण्डलीमा ताली बजाउँदै गरे तापनि, एन्टिओकको मण्डलीमा दशवांश दिँदै गरेको भए तापनि, एन्टिओकको मण्डलीमा वचन प्रचार गर्दै गरेको भए तापनि परमेश्वरले भन्नुहुन्छ, पावल तिमीलाई मैले पास्टर हुनको लागि बोलाएको होइन, तिमीलाई मैले प्रेरित हुनको लागि बोलाएको। यस कारणले प्रार्थना र उपवाससित त्यो मण्डलीबाट बिदा भएर निस्क। यस कारणले पावललाई परमेश्वरले प्रेरित हुनको लागि बोलाउनु भयो। पावललाई परमेश्वरले प्रेरित हुनको लागि बोलाउनु भयो। अनि तर झगडा गरेर निस्केन पावल, न्यु खोजेर निस्केन पावल, प्रार्थनाको साथमा अभिषेक थापेर निस्क्यो पावल। पावलको लागि एकपल्ट जोरदार ताली बजाइदिनुहोस् न। हालेलुया, हालेलुया, हालेलुया। त अब यो दिनहरूमा तपाईँ सेवकाईमा आउने हो भने तपाईँ झगडा गरेर निस्किनुहुन्छ, न्यु खोजेर निस्किनुहुन्छ कि प्रार्थना र अभिषेकको साथमा निस्किनुहुन्छ? यो मूल कुरा हो, यो मूल कुरा हो। यस कारणले